र एकदमै रसमा, एकदमै हतारमा गरिएको कार्यक्रम पनि हो, किनभने यो एल्बम तयार भएको 6 महिना भयो, तर भोइस अफ नेपालको सुटिङले पानी पिउन पनि राम्रो नभएको बेलामा यो एल्बम कहिले विमोचन गर्ने, कहिले विमोचन गर्ने, सरेको सरे सरेको सरे। अनि हिजोबाट चाहिँ सबै सक्यो, अब फिनाले उता शुक्रबार हुँदैछ, हामी अलिक रेस्टमा छौँ। सनुपले पनि बल्ल राम्ररी दारी काट्न पाएको हो, यति रस थियो यो बेलामा। अनि यो एल्बम विमोचन समारोहमा उपस्थित सबैलाई हार्दिक स्वागत छ। र यो मेरो करियरको चाहिँ पहिलो भजन एल्बम बन्न पुग्यो। यसको गीतकार निर्भीम विष्टजी हुनुहुन्छ, क्यानाडामा हुनुहुन्छ। अनि म क्यानाडा गएको बेला नै उहाँले मलाई प्रपोज गर्नुभयो, या यस्तो यस्तो छ भजन गरौँ भनेपछि भजनमा म एक्साइटेड थिएँ। हुन त भजन भन्ने बित्तिकै अलिकति उमेर ढल्क्यो कि क्या हो भन्ने धेरैले सोचेको, सोध्नु पनि भयो मलाई भजन एल्बम गर्दैछु भन्दाखेरि। अनि उमेर ढल्किँदा मात्रै भजन एल्बम गरिने होइन, स्वर खस्किएपछि मात्रै भजन एल्बम गरिने होइन, मान्छेले चिन्दैमा, मान्छेले जान्दैमा, आफ्नो इनर्जी हुँदैमा, काम गर्ने बेलामा नै गर्ने एउटा क्रिएसन भजन हो। भजन जस्तो चिजलाई त उमेरले रोक्दै रोक्दैन। हामीले झन् भजन भनेको एउटा आत्मा बोलिने हो, एउटा मनको भाव बोलिने चिज हो, त्यो त हामी जुनै पनि उमेरमा गर्न सक्छौँ जस्तो लाग्यो। अनि मैले भीमजीलाई भने ओके हामी गरौँ भने। त्यसपछि सङ्गीतकार हाम्रो दीपक भट्टराईजी हुनुहुन्छ, जापानमा बस्नुहुन्छ, एकदमै मलाई मनपर्ने सङ्गीतकार। उहाँको मैले कहिले पनि काम गरेको थिएन, तर धेरै सुनेको थिएँ मैले उहाँको कामहरू। अत्यन्तै म्युजिकलाई बुझेर सङ्गीत गर्ने सङ्गीतकार उहाँ भएपछि अनि उहाँले मलाई डमी पठाउनुहुन्थ्यो, गीत क्यानाडाबाट जापान जान्थ्यो शब्द, जापानबाट डमी मलाई पठाउनुहुन्थ्यो। मैले यहाँ एरेन्जर आदरणीय दाईहरू यहाँ आज एरेन्जर सङ्गीत संयोजक मा काम गर्नेहरू उपस्थित भएको देखेको छैन, सायद आउँदै हुनुहुन्छ होला। सबैलाई बाँडी। अनि दीपकजी लास्टमा रेकर्डिङको टाइममा 20 दिनलाई छुट्याएर नेपाल आउनुभयो, अनि दुईवटा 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 गरेर यसरी बाँडियो छिटो काम गर्नलाई, र गीतको भावले पनि त्यही माग्यो जो जसलाई यो गीत न्याय हुन्छ भनेर। अनि हामीले काम गऱ्यौँ र यसरी काम गरेँ, तयार भयो। अनि धेरै नामहरू जुराइयो, जुराउँदाखेरि भजनमै भएको एउटा शब्दबाट हामीले ज्ञान सुधा चयन गऱ्यौँ, जुन शब्द भजनभित्रै छ र यसमा 5वटा भजनहरू छन्। र अलिकति सुनिरहेका भजनहरूको टाइप पनि छ यसमा। हामीले सुनिरहेको जस्तो कल्चर भजन सुन्ने हाम्रो कानले जस्तो म्युजिक सुनिरहेको छ त्यस्तो पनि छ, तर भजन पनि यस्तो हुन्छ र भन्ने केही गीतहरू, केही भजनहरू पनि हामीले प्रयास गरेका छौँ। भजन पनि यस्तो कम्पोज हुन्छ र भजन हो र यो भन्ने टाइपको पनि लाग्न सक्छ दुईवटा भजन चाहिँ, त्यस्तो पनि हामीले एउटा एक्सपेरिमेन्ट गरेको छौँ। सुनिदिनु होला, साथ दिनुहोला। र यहाँ उपस्थित हलमा र अहिले यो चाहिँ विभिन्न मिडिया, अनलाइन, टेलिभिजन, पत्र पत्रिकाबाट हेर्दै सुन्दै पढ्दै गर्नुहुने श्रोता दर्शकवृन्दहरूलाई पनि विभिन्न फिल्मी गीतहरू, विभिन्न चाहिँ आधुनिक गीतहरू, विभिन्न स्टेज सङहरू गाइरहेको चाहिँ आवाज सुनिरहेको यो भजन पहिलोचोटि आउँदा कस्तो लाग्छ मलाई पनि प्रतिक्रिया दिनुहोला। भजन त्यसै पनि प्रोफेसनल कामहरू होइन, व्यापारको हिसाबले होइन, यो आत्मरञ्जन गर्नलाई र मनको भाव बोल्नलाई, आत्मालाई खुसी बनाउनलाई पनि भजन गाइन्छ, सुनिन्छ। त्यसको लागि गरेको कामहरू तपाईँहरूको प्रतिक्रिया दिनुहोला। र यहाँ हलमा उपस्थित सबैजनालाई फेरि पनि यो एउटा चाहिँ अत्यन्तै व्यस्तता हुन्छ समय, यो व्यस्त समयको बावजुद पनि यहाँ उपस्थित भइदिनु भएकोमा सबैजनालाई हार्दिक आभार प्रकट गर्दछु। Thank you.
प्रमुख अतिथिज्यू, सभापतिज्यू, विशिष्ट अतिथि, सङ्गीत क्षेत्रसँग आबद्ध विशिष्ट महानुभावहरू, सम्पूर्ण मिडिया र आजको हाम्रो हिरो, मेरो प्यारो भाइ, अहिलेको अत्यन्तै चर्चित गायक प्रमोद भाइलाई र हाम्रो सम्पूर्ण टिम, सङ्गीतकार दीपक भट्टराईजी, निर्भीमजीलाई चाहिँ म बधाई दिन चाहन्छु। यो भजनको एल्बम ज्ञान सुधाको आज यो लोकार्पण समारोहमा र मलाई लाग्छ प्रमोद भाइको गेटअप अनुसार चाहिँ नि मिल्ने गीत पहिलो नै मिलाए जस्तो लाग्यो मलाई। कपाल सपाल दारी सारी पालेको यो रमाइलो थियो एउटा। र भजनको अघि प्रमोद भाइले पनि कुरा गरे, मैले त्यो एउटा भनाइ अथवा त्यो सोच मैले पहिलादेखि नै राखेर आएको थिएँ। मैले पनि केही भजनको एल्बमहरू गरेको छु र भजन आफैमा एउटा सङ्गीतको एउटा विशेष विधा हो भन्न मलाई मन लाग्छ। त्यसको पनि एउटा आफ्नै खालको मार्केट हुन सक्दछ, किनभने अब अघि भने जस्तै भजन भन्ने चिज चाहिँ नि अब एउटा भक्तिभाव हो जो कोहीले पनि गाउने अधिकार पनि हुन्छ, एउटा गाउन सक्ने कुरा हो। हुन त सङ्गीत आफैमा पनि त्यही हो, जसले पनि गाउन मिल्छ, गाई पनि रहेका छन् सबैले। तर एउटा प्रोफेसनलले एउटा अझ भनौँ न एउटा चाहिँ चर्चामा भएको मान्छेले गाउँदाखेरि त्यसले एउटा आफैमा एउटा मार्केट बनाएर लान सक्दछ र त्यो बेलामा नै गर्नुपर्छ भन्ने मेरो पनि भनाइ रहँदै आएको छ। हामी कहाँ कस्तो हुन्छ भने भजन भनेपछि अलिकति ठिकठाक गायकहरूले पनि गाउने नर्मली त्यस्तो ट्रेन्ड छ, अनि त्यसले गर्दाखेरि त्यसको एउटा मार्केट कहिले पनि बन्न सक्दैन, किनभने त्यो प्रोफेसनली त्यति पर्फेक्ट रूपमा आउँदैन। तर अरू विधा जस्तै भजन पनि एउटा राम्रो मार्केट हो। हाम्रो जस्तो एउटा भनौँ न एउटा चाहिँ सांस्कृतिक हिसाबले एउटा सम्पन्न ठाउँ हो नेपाल, र त्यो कारणले पनि मैले पनि दुईवटा भजनको पहिला एल्बम गरेको थिएँ, जुन राम्रा भजनहरू थियो त्यसमा पनि कालीप्रसाद रिजालज्यूको शब्द थियो, किरण कँडेलको म्युजिकमा। र आज फेरि एकचोटि अहिलेको हाम्रो अत्यन्तै लोकप्रिय चर्चित गायक प्रमोद भाइले भजन गर्दाखेरि पक्कै पनि एउटा त्यो भजनको एउटा भजन सुन्ने र एउटा त्यो बजारी मार्केटको हिसाबले पनि एउटा यसले राम्रो ठाउँ पाउँदछ भन्ने मलाई लाग्दछ। फेरि एकचोटि म विशेष त यही नै हो, अब यहाँ हाम्रो बोल्नलाई माहिर व्यक्तित्वहरू यहाँ हुनुहुन्छ नै, राम्रा कुराहरू आउने नै छन्। म एकचोटि सम्पूर्ण टिमलाई फेरि बधाई दिन्छु।
अब कति मिठो मिठो कुराहरू गरिसक्नुभयो, राम दाइले पनि भनिसक्नुभयो, सबैले कुरा गरिसक्नुभयो, तर मलाई भजन भनेको गाउन चाहिँ एकदमै मनपर्ने कुरा, रेकर्ड चाहिँ आजसम्म गरेको छैन। आज चाहिँ धेरै इन्सपायर भएको छु म, पक्कै पनि। राम दाइले पनि धेरै इन्सपायर गर्नुभयो, मेरो मित्रले पनि धेरै इन्सपायर गर्यो, पक्कै पनि म पनि गर्छु कि भन्ने भयो। तर यसले एउटा स्पिरिचुअल लेभलमा धेरै काम चाहिँ गर्दो रहेछ भन्ने कुरा मैले पनि अनुभव गरेको छु। झनै एउटा व्यक्तिलाई, एकजना भनौँ न एउटा हामी जस्तो मान्छेहरूलाई, स्पेसली म्युजिसियन्सहरूलाई त झनै छिटै कनेक्ट गराउँछ कि डिभाइनसँग भन्ने किसिमको विश्वास मेरो पनि। किन एज अ म्युजिसियन्स हामी अलरेडी कनेक्टेड हुन्छौँ रे कि भगवान्सँग, एउटा डिभाइनसँग। झनै यसलाई मेनिफेस्ट गर्न सिक्यौँ, यसरी रेकर्ड गरेर के गर्यो भने पक्कै पनि एउटा इन्सपिरेसन त सबैलाई आउँछ। तर यसले आफैमा पनि एउटा सोल सुदिङको काम गर्छ, आत्मरञ्जनको कुरा गर्यो अघि भर्खर उसले, त्यही कुरामा चाहिँ धेरै धेरै नै हेल्प गर्छ जस्तो लाग्छ मलाई। फेरि पनि सबैजनालाई, धेरै बोल्न आउँदैन अझ पनि भन्दैछु, सबैजना होल टिमलाई धेरै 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 बधाई। Pramod, thank you so much for this inspiration.
The भोइसको यो मञ्चभन्दा बाहिर आउनु भएको छ, लागेको थियो।
हजुर हजुर।
द भोइसको यात्रा भनिदिनु कस्तो रह्यो त्यहाँभित्र तपाईँ कोच भएर आउनुभयो, त्यो समग्र द भोइसलाई समेटेर भन्नु के हुन्छ?
भोइसको चाहिँ अब एकदमै देख्दाखेरि टेलिभिजनमा सर्टेन महिना देखियो, तर यसको चाहिँ टेलिभिजनमा आउनुदेखि अगाडिको यात्रा, यसमा अनुबन्धित भइसकेपछि यसको प्रेस मिटहरू, यसको प्रमोसन, यसको सेलेक्सन, एभ्रिथिङदेखि लिएर अहिलेसम्म आउँदाखेरि एउटा रोचक यात्रा, रमाइलो यात्रा, कठिन यात्रा र आफ्नो करियर, आफ्नो म्युजिकल टुरहरू अथवा म्युजिकल कामहरू, रेकर्डिङहरू जुन गरिरहेको चिजहरू छ त्यो सबैलाई अलिकति टाइम म्यानेज गर्दै एउटा ठुलो बिग रियालिटी सो लाई सम्पन्न गर्नलाई चुनौती, अप्ठ्यारा र नौलो चिज पनि, किनभने नेपालमा नदेखिरहेको टाइपको फर्म्याट भएको सो भएर मलाई नौलो र अलिकति रमाइलो, दुःख, कष्ट, क्रिएटिभ सबै कुरा मिक्स मार्क्स नै थियो।
सबभन्दा गाह्रो पक्ष चाहिँ के भने ब्याटल राउन्डमा कसलाई चुज गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई अप्ठ्यारो भयो होला त्यहाँनिर।
ब्याटलमा पनि गाह्रो, ब्लाइन्डमा पनि गाह्रो थियो। ब्लाइन्डमा पनि 12 जनाको सिटभित्र अटाउनलाई राम्रो ट्यालेन्टहरू कोही आयो भने फुत्किने डर, पछाडि कोही आउँदैछ कि भन्ने डरले अगाडि छोडिने डर, अगाडि लिइहाल्यो भने पछाडि बा भरिएर नआउला भन्ने डर, अनि माने किसिमको चाहिँ एकदमै प्रेसरमा। त्यसपछि ब्याटलमा आफूभित्र आएको टिमको मान्छेलाई एकजनालाई त हुँदैनस्, यो चाहिँ आइज, यो चाहिँ नआइज भन्नलाई पनि एकदम गाह्रो, किनभने 19-20 को मात्रै फरक हुन्छ ट्यालेन्टहरूमा, यति धेरै ट्यालेन्टहरू हुनुहुन्छ, त्यो कठिन नै हो त्यो।
दाइ, यहाँ चाहिँ के छ भने अरू रियालिटी सोमा चाहिँ कन्टेस्टेन्टले जित्ने भन्ने हुन्छ, यसमा चाहिँ कोचले जित्ने के के भन्ने कुरा नै आइरहेको थियो। अलिकति त्यो कुरा
यो कोच टिमले जित्ने, अब फलानु टिमको फलानु यो चाहिँ ट्यालेन्टले जित्ने भन्ने चाहिँ यसको फर्मेट नै रहेछ।
टिम प्रमोदले कतारबाट जितेर आउला के कस्तो लाग्छ?
र यस्तो लाग्छ यो चाहिँ कस्तो छ भने लाइभ राउन्डमा सेमी फाइनलभन्दा अगाडिसम्म चाहिँ मेरो हातमा केही थियो कि मैले कसैलाई जोगाएर सेलेक्ट गरेर सेभ गरेर भोटिङमा नपठाइकन उसलाई चाहिँ म लान्छु भनेर मैले ल्याएको थिएँ होइन। अब कोइन्सिडेन्टली दुइटै लाइभ राउन्डमा सुशील गर्तौलालाई मैले सेभ गर्दै गर्दै लिएर आएको थिएँ। हरेक कोचले त्यसरी नै सेभ गर्दै लिएर आउनु भएको थियो। तर जब अल्टिमेटली भोटिङ 100% भोटिङमा गएपछि फ्रेङ्कली भन्दा हाम्रो हातमा केही नै भएन, हाम्रो हातमा केही नै हुँदैन पनि। सबै हात कसको हुन्छ? श्रोताको, दर्शकको, जसले भोटिङ गर्नुहुन्छ। त्यो को दर्शकको भन्दाखेरि जसले भोटिङ गर्ने दर्शकको, हेरेर कमेन्ट अथवा सोसियल साइटमा, फेसबुकमा, ट्विटरमा कमेन्ट गर्ने मात्रै होइन, अथवा टेलिभिजनमा म हेरेर मेरो फेभरेट यो भन्ने भन्दा पनि जो भोट गर्ने अडियन्स हुनुहुन्छ उहाँको हातमा थियो यो 100% र उहाँहरूकै रोजाइले 4 जना पुग्नु भएको छ।
त्यो जस्तो अब बाहिर जाँदै हुनुहुन्छ, नेपालमा फाइनल नगर्नुको कारण एउटा होइन, भित्रको टिमको कुरा के छ अर्को कुरा, र बाहिरबाट लाइभ हुने कुराहरू, योभन्दा अगाडिका अन्य रियालिटी सोहरू पनि धेरै दुःख पाएको थियो टेक्निकल कुराहरूमा, के भइरहेछ भित्र?
अब यो चाहिँ नेपालमा नगरेर किन गर्ने भन्ने आधिकारिक एन्सर मबाट नआउला, म त्यसको आधिकारिक एन्सर दिने ठाउँमा पनि छैन। म एउटा कोच र मेरो टिमलाई गाइड गरेर मेरो टिमलाई अगाडि लिएर गएको मात्रै हो। यसको टेक्निकल नेपालमा किन गरिएन, बाहिर किन गरियो, त्यो सबै एन्सर चाहिँ म भन्न सक्दिनँ, किनभने त्यो भोइसको टेक्निकल टिम डिरेक्ट प्रोडक्सनले दिन्छ। तर अब बाहिर टेक्निकलका कुराहरू पनि मैले चाहिँ इन्फर्मल सोद्धाखेरि चाहिँ यसपालि धेरै परीक्षणपछि सेटेलाइटबाटै आउने सुनेको छु। आशावादी छु सारा दर्शकले, सारा नेपाली यो सो मन पराउनेहरूले प्रत्यक्ष रूपमा कुनै टेक्निकल इरर नआई हेर्न सक्नुहोला। म पनि त्यही कामना गर्छु।
जस्तो प्रमोद खरेल कहिले जाँदै हुनुहुन्छ, आफ्नो एउटा जम्बो टिमसँग जाँदै हुनुहुन्न अरे भन्ने कुरा सुने।
म 2 दिनपछि जाँदैछु, किनभने मेरो लामो यात्रा छ। म यसपछि लगत्तै जापान टुर पनि छ, त्यतै र कतिपय रेकर्डिङहरू, आज यो एल्बम भजन एल्बम विमोचन आजको छुट्याएको थियो, भोलि रेकर्डिङहरू छ, कति कामहरू पेन्डिङ छ, त्यो कामहरू सकेर म बिहिबार जाँदैछु।
प्रमोदजी, वियोगान गीतहरू राम्रो राम्रो गाउनुभयो, एकाएक भजनमा आउनुभयो।
वियोगान्त गीतहरू, स्टेज सङहरू, फिल्मी गीतहरू अथवा प्रोफेसनल गीतहरू गाएकै हो, गाइरहेकै छु। भजन एउटा गरिरहने चिज पनि होइन, मैले गरिरहन्छु भनेर गर्न पनि सकिँदैन। यो एउटा मनको आत्मा शान्ति र हरेक विधामा एउटा सिङ्गर भइसकेपछि हरेक विधालाई नै न्याय गर्न सक्नुपर्छ, सकेसम्म गाउनुपर्छ, हरेक भाषाभाषीलाई देशमा भएका कल्चरल कुरालाई अगाडि ल्याउनुपर्छ। त्यो मध्येको त्यो थट मेरो हो कि एउटा मात्रै नगाउँ, म त हरेक विधा गाउँ, हरेक भाषाभाषीको गीत गाउँ, हरेक कल्चरल कुराहरू अगाडि ल्याउँ। त्यो मध्ये यो एउटा भजन एउटा छुट्टै एउटा पथ हो, म्युजिकको एउटा छुट्टै एउटा आत्मरञ्जन गर्ने साधन, एउटा चाहिँ त्यो क्रिएसन हो। त्यो हिसाबले भजन एल्बम पनि मैले ल्याएको।
प्रमोद खरेललाई चिनाएको लाग्छ तिमी सागर सरी, त्यहाँदेखि यो यात्रासम्म आइपुग्दाखेरि अझै पनि गर्न नसकेको केही छ त्यस्तो?
थुप्रै छ मैले गर्न पर्ने कामहरू चाहिँ अब भर्खर सुरु हुँदैछ कि जस्तो लाग्छ। मैले अहिलेसम्म केही नै गरेको छुइनँ जस्तो फिल हुन्छ मलाई चाहिँ। अब मैले जे काम गर्नुपर्छ, जति क्रिएटिभ काम गर्नुपर्छ, जति मेरो दिमागले देखेको छ, मसँग झोलामा पछाडि ब्यागभित्र, म्युजिकको ब्यागभित्र यति सिर्जनाहरू, यति कन्सेप्टहरू, यो काम गर्नुपर्ने छ, त्यो धेरै काम नै अझै बाँकी छ जस्तो लाग्छ मलाई।
दाइ, जस्तै तपाईँ जुन बेला द भोइसको जज हुन्छु भनेर तपाईँले ल हुन्छ भनेर भन्नुभएको थियो, बोलिदिनु भएको थियो होइन, त्यो बेलादेखि यो बेलासम्म आइपुग्दाखेरि जस्तै मैले नबसिकन म धेरै गर्थेँ अथवा मैले गरेर केही मतलब यो नबस्या भए हुन्थ्यो भन्ने जस्तो लागेको छ कि छैन?
होइन, टाइम टेबल चाहिँ एकदमै बढी फोकस, बढी टाइम दिनै पर्छ। त्यो नभएको भए म्युजिकमा, रेकर्डिङमा, कन्सर्टमा बढी समय दिन्थेँ होला। तर त्यो एउटा यस्तो चिज हो कि नेपाली म्युजिकमा यत्रो ठुलो बिग रियालिटी सो भोइस भित्रिएको छ, यत्रो ठुलो सोमा त्यसको एउटा पार्ट भएर एउटा जिम्मेवारी वहन गर्नु पनि मैले नेपाली म्युजिकको लागि एउटा ठुलो समय अथवा ठुलो चाहिँ मैले पाएको, आफैले पाएको एउटा प्लेटफर्म हो। र त्यो प्लेटफर्म मैले पाएको छु भने त्यो पनि त एउटा ठुलो योगदान हो कि यति धेरै ट्यालेन्टहरूलाई बसेर गाइड गर्ने, कोच गर्ने, उनीहरूलाई केही कुरा लिएर अगाडि बढाउने र नेपाली गीत सङ्गीतलाई सुन्ने श्रोताहरूलाई एउटा रियालिटी सो मार्फत मैले दिन केही सक्छु भने why not? म सधैँ तयार हुनुपर्छ। यो मेरो क्षेत्र हो, म जहाँ काम गर्छु त्यहाँ यत्रो रियालिटी सो आउँछ भने मेरो पनि जिम्मेवारी हुन्छ कि मैले त्यहाँ समय दिनुपर्छ, मैले पनि कन्ट्रिब्युसन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई जस्तै तपाईँको टिममा परेर आउट हुनुभएको छ नि, जतिजना यो मान्छेलाई चाहिँ मैले एकदम मिस गर्छु, यो आउट नभइदिया भए यसको ब्याड लक भए त्यो सम्झिने मान्छे कोही छ तपाईँको?
मेरो टिममा नपरेकाहरू पनि सम्झिन्छु म, जो ब्लाइन्डमै छिर्न सक्नु भएन, केही ट्यालेन्टहरू हुनुहुन्छ जो ब्लाइन्डबाट पनि हामीले चाहेर पनि लिन सकिएन, मिस हुनुभयो, त्यस्ता ट्यालेन्ट पनि हुनुहुन्छ। कोही ब्लाइन्डमा आएर ब्याटलमा खुद्किएको ट्यालेन्टहरू पनि हुनुहुन्छ, कोही लाइभ राउन्डमा आउँदै भोटको कारणले बाहिरिएका हरेक ट्यालेन्टहरू सबैलाई मैले उत्तिकै माया गरेको छु, उत्तिकै केयर गरेको छु, यत्तिकै अट्याचमेन्ट हुन्छ। देख्दाखेरि त टेलिभिजनमा एकछिन आएर बोले जस्तो लाग्छ, तर हामी हाम्रो चाहिँ क्याम्पेनमा, हाम्रो चाहिँ त्यो उसमा चाहिँ ग्रुपमा यति नजिक भइसकेका हुन्छौँ कि जुनैसुकै ट्यालेन्ट बाहिरिँदाखेरि पनि एउटा कोचलाई अत्यन्तै धेरै दुःख लाग्दो रहेछ। गरेको थिएँ, त्यो सारा दर्शकले देख्नु भएको छ। त्यो जेम, त्यो एउटा प्रोपर्टी, त्यो एउटा म्युजिकको साधना गरेको हस्तीलाई यहाँ आइदिनु भयो, उहाँलाई देख्न पायो, उहाँको कुराहरू क्रिएसन सुन्न पायो। मलाई त कस्तो लाग्छ भने हरेकचोटि गुरुहरूले प्र्याक्टिस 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 भनेको देख्नुहुन्छ। म मेरै गुरुहरूको चाहिँ एउटा अर्तिस उपदेश सम्झेर प्र्याक्टिसमा बस्छु। कहिलेकाहीँ म सुशीललाई सम्झेर पनि आजकल प्र्याक्टिसमा बस्छु। उसले मलाई समेत नै इम्प्रेस गरेको छ र ऊ यहाँ उपस्थित हुनु भनेको थुप्रै त्यस्ता ट्यालेन्टहरूलाई सङ्गीतका लागि प्रेरणा हो। उसले जित्नु नै अथवा ऊ टप टूमा आउनु नै अथवा उसको खुबी देखिनु भनेको थुप्रै कलाकारहरू साधना गर्नुपर्छ है। म्युजिक भनेको त यस्तो चिज हो, साधना गरेपछि मात्रै म कलाकार हुन सक्छु भन्ने कुरा सुशील गर्तौलाले दिनुभएको छ। म उहाँलाई धेरै धेरै नै चाहिँ नतमस्तक छु, आभारी पनि छु। भोट हो, भोटको कारणले बाहिरिनु भएको छ, तर उहाँ जस्तो ट्यालेन्टहरू धेरैजना, उहाँ आफै मात्रै होइन, धेरैजनाको लागि उहाँ मार्गदर्शक हो। यो त अब प्रभाव नपरेको होइन। अब जति म्युजिकली तपाईँले इन्डिया अथवा पाकिस्तानसँग कुरा गर्नु भने शास्त्रीय सङ्गीतको विकास, त्यसको डेभलपमेन्ट अझै यहाँ धेरै हुन बाँकी छ, भइ पनि रहेको छ। तर यो क्रम आज एउटा रियालिटी सोमा फर्स्ट टाइम नेपालको म्युजिकल इतिहासमै कुनै रियालिटी सोमा कसैले राग प्रस्तुत गरेर रागको ब्याटल भएको हामीले देखेकै थिएनौँ। तर त्यो स्थितिसम्म त देखियो नि, त्यो पनि हाम्रो लागि चाहिँ एउटा ठुलो एचिभमेन्ट हो जस्तो लाग्छ। सबै गीत सम्झन सक्दैन, तर मसँग मेरो डायरीमा मसँग सबै गीतहरू सुरक्षित छ, कसको सङ्गीत कसको गीत, र मैले एकचोटि हेरेर मैले गरेँ भने फेरि म सम्झिन्छु।
जस्तो अन्तिममा आजको यो इभेन्टको विषयमा थोरै भन्छु है, रामकृष्ण ढकाल पनि आज यहाँ हुनुहुन्थ्यो, तपाईँको भजनसँग केही सम्बन्धित हुनुहुन्छ कि हुनुहुन्न, कतिको भेट हुन्छ उहाँसँग अरू बेला पनि?
रामलाई त एनी टाइम हामी भेट भइरहन्छ, अत्यन्त नजिक छौँ।
भ्याएसम्म हामी भेटी नै रहेको हुन्छौँ।
जस्तो नारायण गोपाल पछिका रामकृष्ण ढकाल भनेर यसरी पनि हामीले प्रायः बाहिर सुन्छौँ होइन, तपाईँले कसरी के भन्नुहुन्छ?
रामदाई त रामदाई मैले धेरै सुनेर, धेरै मेरो स्ट्रगल पिरियडमा धेरै सुनेर, धेरै चाहिँ उहाँका गीतबाट प्रभावित भएर मेरो नेपाली म्युजिक इन्डस्ट्रीमा एउटा चाहिँ लेजेन्डमा चाहिँ नारायण दाईलाई मैले धेरै सुन्छु। त्यसपछि मेरो आफ्नो स्ट्रगल पिरियडमा मैले सबैभन्दा बढी सुनेको र फलो गरेर मैले एउटा आइडल मानेको नाम रामदाई नै हो।
उहाँकै गीतहरू सुन्दै आउनु भएको छ, एउटा गुरु नै हुनुहुन्छ तपाईँ।
अभियसली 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 कुनै
जस्तो आज अहिले सायद जुरेन होला, त्यति धेरै बोल्न पाउनु भएको छैन, अन्तिममा बोलिरहनु भएको थियो कि त्यो नजुरेरै हो कि अथवा धेरै जसो बोलिरहेको भएर पनि खासै बोलिँदैन नि त। हिजो अस्ति लगतै भेट भएको थियो कि योभन्दा अगाडि
हजुर, हामी त हिजो अस्ति पनि भेट भएर हामी एभ्री टाइम भेट हुन्छौँ। हामी होइन होइन, हामी यति नजिक छौँ, हामी अहिले दाजुभाइ यति क्लोज छौँ, जहाँसुकै जतिखेरै बेला भेट हुन्छ।
प्रोग्राममा मात्रै हुन्छ कि अरू उहाँले चाहिँ तपाईँलाई कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ आफ्नो गीत अथवा साङ्गीतिक दुनियाँलाई लिएर?
उहाँसँग आत्मीय सम्बन्ध छ। एउटा आत्मीय सम्बन्ध भएको व्यक्तिले, एउटा लेजेन्डले, एउटा विशिष्ट व्यक्तिले मलाई माया साथ, मैले पनि उति नै रेस्पेक्ट, उति नै सम्मान रामदाईलाई गर्छु। रामदाईले उति नै साथ दिनुहुन्छ। उहाँको हरेक कुराहरू म्युजिकल कुरा नभएर बाहिरी कुराहरूमा पनि हामी अत्यन्तै नजिक, अत्यन्तै क्लोज छौँ।